ल गाइस, आज चाहिँ हामी अन्जिला फिल्म हेर्न एमएफए का हाम्रा बहिनीहरू, मिलन रोड फुटबल क्लब एकाडेमीका बहिनीहरूसँग हामी एन्जिला फिल्म हेर्नु सिलगढी टु नेपाल बिर्तामोड जाँदैछौँ। कसैलाई के भन्नु छ? कस्तो एक्साइटेड छ अनिसा? कस्तो एक्साइटेड छ आज? हाम्रो नानीहरू अहिले सानोलाई नटी गर्ल। हाम्रो एमएफए को तीनटा गाडी लिएर नानीहरू अगाडि बढिरहेको छ। मिलन बोर्ड सिलगढी इन्डिया भारतबाट निस्किसकेका छौँ हामी। अब अगाडि बढ्दैछौँ बिर्तामोडको लागि। अन्जिला हाम्रो बत्री सर गाडी अगाडि निस्किसक्यो र अब हामी अगाडि बढ्दैछौँ बिस्तारै बिस्तारै। हामी अब बागडोग्रा छेउछाउ छौँ, हामी जाँदैछौँ। हामी मेची पुग्छौँ, बोर्डर, भारत र इन्डियाको बोर्डरमा हामी यतिखेर लाइनमा छौँ, जहाँ एसएसबीको चेक हुन्छ। गाडीहरू एकदमै आज धेरै, आज इट परेकोले गर्दाखेरि गाडी धेरै थियो। यो मेची पुल एकदम इन्डिया र नेपालको बोर्डर हो।
अहिले यो हाँस्ने अनुहार खै हेर। अहिले हाँस्ने अनुहार भएर यिनीहरू कसरी रुन्छ रुँदैन हेर्नु है।
यिनीहरूलाई अब
सुक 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 सुक।
अहिले हामी यतिखेर क्युएफएक्स सिनेमा हल बिर्तामोडमा पुगिसकेका छौँ। हाम्रो सरहरू सबैजना हुनुहुन्छ, नानीहरू पनि। अब हामी आज एमएफए को यात्रा कस्तो भयो? ल सर। यसरी फाइनली हामी 1-1.5 घन्टाको बाटोको यात्रा तय गरेर हामी इन्डियाबाट नेपाल बिर्तामोड पुगेर हामी अब फिल्म हेर्न अगाडि बढ्दैछौँ। माथि तीन तला माथि छ यहाँको क्युएफएक्स सिनेमा, बिर्तामोडको क्युएफएक्स सिनेमा हल। बुद्ध सर, कस्तो छ यात्रा? पासाङ सर, ठिक छ? ओके। एमएफए का बहिनीहरू आइपुगेको छ। यति मजाले हाँसेको अनुहारहरू अहिले भरे फेरि रुएको आउनेछ पक्कै पनि। पक्का? पक्का हो? ल। फाइनली 22 वटा टिकट लिएर हामी अब भित्र छिर्दैछौँ, सिनेमा हलभित्र प्रवेश गर्दैछौँ। ल हेर्नुहोस् है, हामीले अन्जिला फिल्म हेऱ्यौँ। हाम्रो त दोस्रो पल्ट थियो, अस्ति शुक्रबार लगत्तै हेरेको, अहिले हामी लगत्तै सोमबारको हेर्दैछौँ। हाम्रो एमएफए को पल्लो छेउदेखि लिएर ऊ पल्लो छेउदेखि लिएर यो वल्लो छेउ हाम्रो 22 जना टिम।
साँच्चै नै?
सँगै रुने। म चाहिँ बिचमा को को रुन्छ भिडियो खिच्न लागि बसेको छु। अस्मिताको आँखाभरि आँसु छ। यहाँ रचना रुँदैछिन्, रचना रुँदैछिन् बिचरा रचना। यसरी सक्यो। आँखाभरि आँसु भइरहेछ। ल है, फाइनली हामीले फेरि हेरेर सरहरूसँग रुयो है, एकदम। को को रुयो आज?
आँखाबाट आँसु चुहेन
है। चुहेन है? ओके, ल। तर मन मुटु भएको रहेछ हौ कोही कोही त तिमीहरू त। बिर्तामोडको सिटी सेन्टरमा खाना खान। अब रुइसकेर भोक लागेको छ, अनि खाना खाने हो।
हाम्रो उताको सिटी सेन्टर राम्रो छैन भनेर यताको आएको।
यताको आएको है?
हजुर।
सर, कस्तो लाग्यो फिल्म?
होइन, आजको ट्रिप एकदमै राम्रो थियो। त्यो नानीहरूलाई जुन हामीले अब देखाउनु पर्ने कुरा थियो, नानीहरूले देखेको छ। वास्तव रूपमा यिनीहरूलाई हामी फेरि ग्राउन्डमा पनि बुझाउनेछौँ। र आज मलाई लाग्छ हाम्रो नानीहरूले पनि स्ट्रगल भन्ने जिनिस चाहिँ के हो, यिनीहरूले सायद यो पिक्चर हेरेर बुझ्यो।
राजेश सर, कस्तो लाग्यो?
हजुर, धन्यवाद धेरै। सबैजना नानीहरूलाई उत्साहित भयो। हामीले अब नयाँ एउटा कुनै चिज देखाउनुको लागि नेपालमा पनि ल्याएर देखायौँ। धन्यवाद छ सबैलाई।
जस्ट नानीहरूले लिएर आउँदाखेरि ह्याप्पी हुनुहुन्छ?
ह्याप्पी, एकदम ह्याप्पी।
Thank you sir. हाम्रो मेन कोच सर हुनुहुन्छ। यत्रो सालदेखि तपाईँ स्ट्रगल गरेर नानीहरूलाई जुन प्रकारले परीक्षण दिइराख्नु भएको छ, कस्तो लाग्दैछ आज? केही यो फिल्मले तपाईँलाई के दियो?
यो फिल्मले त हामीलाई भन्दा पनि बेसी नानीहरूलाई एकदम यो गर्नु, गाइड गर्नुपर्ने हो। र एकदम हाम्रो चाहिँ यो एउटा कन्सेप्ट थियो, नानीहरूलाई यस्तो पिक्चर चाहिँ देखाउनै पर्छ भन्ने कुरो, किनभने सङ्घर्ष भन्ने के हो र सफलता भन्ने के चिज भन्ने के हो, यसमा एकदम छर्लङ्गै यो पिक्चरले बुझाइसकेको छ। र स्पेसल हाम्रो बद्री सर, यहाँ राजुल सर, यहाँ हाम्रो भाइ, सम्पूर्ण हाम्रो यो
टिमलाई
उहाँलाई पनि धेरै धेरै एकदम म त धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो अमूल्य समय निकालेर हाम्रो नानीहरूप्रति यहाँसम्म हामीलाई साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो आजको यात्रा? आज दोस्रो, तपाईँले त दोस्रो पल्ट हेर्दै हुनुहुन्छ है।
मैले चाहिँ यो पिक्चर एकदमै मन परेर चाहिँ पहिलोपल्ट म आफ्नो परिवारसित आएको थिएँ, तर मलाई त्यो पिक्चर यति मन परेको मेरो धितै मरेन। र मैले मिलन मोडमा गएर हाम्रो मिलन मोडमा जति पनि हाम्रो यहाँ पासाङ सर, बद्री सरहरू जो नानीहरूलाई एउटा फुटबल कोचिङ गरेर नानीहरूलाई एउटा भविष्यको जुन सपना देख्नु भएको थियो, त्यो उहाँहरूको सपनालाई चाहिँ मैले गएर पिक्चर यस्तो छ भन्दा चाहिँ उहाँहरू एकदम एक्साइटेड हुनुभयो। लु नि त हामी नानीहरूलाई लगेर जाउँ, जे जस्तो हुन्छ हामी लगेर जान्छौँ भनेर चाहिँ आज हामीले त्यो भविष्यको सपना देख्ने नानीहरूलाई चाहिँ आज हामीले बिर्तामोडको क्युएफएक्स सिनेमा हलमा चाहिँ यो पिक्चर देखाउन ल्यायौँ र नानीहरूले पनि पिक्चर हेरेर एकदमै सेटिस्फाई हुनुभयो। यहाँ हाम्रो कोचहरू पनि एकदमै सेटिस्फाई हुनुभयो। मैले चाहिँ एकदमै खुसी भएँ। म दोस्रो पटक हेरेर चाहिँ अलिक भित बढेको छ र कसै पनि हुनुहुन्छ भने नानीहरूलाई चाहिँ एकपल्ट यो पिक्चर देखाउनै पर्छ।
ओके, thank. हामीसँग विनोद सर हुनुहुन्छ। विनोद सर, आजको मुभी कस्तो लाग्यो?
बहुत राम्रो लाग्यो पिक्चर।
राम्रो है?
बहुत राम्रो छ।
एकदम।
इन्सपिरेसनल पिक्चर हो।
सोचेको भन्दा राम्रो लाग्यो?
धेरै राम्रो।
नानीहरूले हेर्नुपर्ने रहेछ है। एकदम धन्यवाद। एकदम राम्रो लाग्यो है, मजा आयो। ओके, हेर्नै पर्ने फिल्म के कस्तो छ? ओके, सिमरनलाई कस्तो लाग्यो? अहिले ठिक छ? हँ? हो। तिमीलाई कस्तो लाग्यो? राम्रो लाग्यो? रोयो, रोएनौ? हँ? रोएन? सिमरन रोयो कि रोएन? रोयो?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
इमोसनल थियो।
हँ?
इमोसनल थियो।
इमोसनल थियो है। फुटबल खेल्छौ, फुटबल खेल्नुपर्ने रहेछ, स्ट्रगल कतिको रहेछ? हँ?
पुरा गर्नुपर्ने।
पुरा गर्नुपर्छ है। तिमीलाई?
राम्रो लाग्यो, इन्सपायरिङ थियो।
इन्सपायरिङ है। फेरि हेर्ने? रचना, आफ्नो रचना हाम्रो बहिनी किपर पनि हो, आफ्नै स्ट्रगल जस्तो लाग्यो, लागेन?
लाग्यो।
अझै कति सिक्नुपर्ने रहेछ?
आजको भिडियो हेरेर अझै मेरोमा मलाई फिल भयो कि अझै मलाई अझै कति हार्डवर्क गर्नुपर्छ भनेर हो।
लाग्यो है?
हजुर।
ओके, कस्तोलाई?
मलाई पनि पुरै राम्रो लाग्यो।
रोयो कि रोएन? रोयो है। तिमीलाई? बेसी रुने तिमी होला है, बेसी रुने तिमी होला। रचना हो बेसी रुने। कस्तो लाग्यो प्रतिमा फिल्म? रोयो, रोएन? रोएन? स्ट्रगल गर्नुपर्ने रहेछ भन्ने बुझ्यो? किन मन पनि रोएन? दुःख पनि लागेन? अनिसालाई?
भित्रबाट चाहिँ रोएँ, बाहिर चाहिँ देखाइनँ।
है? ओके, कस्तो लाग्यो फिल्म चाहिँ?
राम्रो थियो नि।
राम्रो।
म के भन्नु?
हँ?
म के भन्नु?
सबसे चञ्चल तिमी चाहिँ।
म हाँस्दै आएँ, हाँस्दै जाँदैछु।
रोएनौ? रोएनौ?
म एक पनि रुइनँ। मुटु मात्रै मुटुमा दुख्यो तर रुइनँ।
तिमीलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? फेरि हेर्ने? ओके, कस्तो लाग्यो तिमीहरूलाई मुभी?
राम्रो लाग्यो।
राम्रो लाग्यो? हो, पक्का? रोयो दुईजना? हो? तिमीहरूले रोयो, रोएन? होइन? मन दुखेन? ओके, ल इन्जोय गर्यो है। Good, good, good. अमिलो मन, भक्कानिएको मन, रसाएको आँखा लिएर हामी थकाली किचन बिर्तामोड सिटी सेन्टरमा खाना खान्छौँ र हाम्रा बहिनीहरू एकदमै खिन्न भइरहेको थियो, तर पनि खाना त खानैपर्छ। बिहानै हिँडेकोले गर्दा दिउँसोको दिन 2 बजिसकेको थियो। हामी थकाली किचनमा खाना खान्छौँ र आउने दिनहरूमा यी नानीहरूको भविष्यलाई उज्जवलको कामना गर्दै हामी इन्डिया फर्कन्छौँ। जति पनि मेरा भ्युवर्स, फलोवर्स, जति पनि देश विदेशमा रहनुहुने मेरा अति प्रिय मित्रहरू, फेसबुक मित्रहरू, अग्रज प्राज्ञ विज्ञहरू हुनुहुन्छ, सबै सबैलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जति सक्दो अन्जिला तुम्बाबोसम्म पुगोस्। भारतबाट पनि यसरी आएका थिए हाम्रा फलोवर्सहरू र अन्जिला तुम्बाबोका उति नै आउँदो दिनहरूको उज्जवल भविष्यका कामना गर्नेहरू भन्ने लागोस् र सम्पूर्ण सम्पूर्णमा। र यसरी हामी प्राज्ञ विज्ञ अग्रजहरूको साथमा र नानीहरूलाई हामीले अन्जिला फिल्म देखाए पश्चात हामी भारत वेस्ट बङ्गालका सिलगढी चम्पासरी मिलन मोड आफ्नै प्लेग्राउन्डमा आइपुग्छौँ र हामीले अन्तिम फोटो लिन्छौँ। धन्यवाद।